देखिरहनु भएको छ। यो छोटो समयको अवधिमा यो क्याम्पस यो पेरिफेरीकै एउटा उत्कृष्ट क्याम्पस बन्न अगाडि बढिरहेको छ। यो सबैको श्रेय स्टुडेन्ट्स र प्राध्यापकहरू नै हुनुहुन्छ। तसर्थ तपाईँहरू पनि यो तारिफको योग्य हुनुहुन्छ, कृपया ताली बजाउनु होला। र स्वागत गरिदिनु हुनका लागि सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि म तृतीय वर्ष ब्याचलर्समा अध्ययनरत भाइ किरण राईलाई अनुरोध गर्दछु।
धन्यवाद हाम्रा सरलाई। आदरणीय यस ब्रुकलिन एजुकेसन फाउन्डेसनको यस आजको कार्यक्रम सभापतिज्यू, यस हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकारेर आइदिनुभएका हाम्रा विशेष अतिथिज्यूहरू, हाम्रा प्रमुख अतिथिज्यूहरू र हाम्रा अतिथिवर्गहरू, साथै यस कलेजका हाम्रा अध्यक्ष श्री खिलाराज सापकोटा सर, यसै कलेजका हाम्रा प्रिन्सिपल हाम्रो सुरेन्द्र सर, यसै कलेजका हाम्रा एजुकेसन डाइरेक्टर हाम्रो सुज्योति श्रेष्ठ म्याम, त्यसै गरी हाम्रा कोअर्डिनेटर सरहरू, साथै हाम्रो श्रद्धेय शिक्षकज्यूहरू, साथै यस कार्यक्रममा आइदिनुभएका हाम्रा पत्रकार मित्रहरू र हाम्रा यस निम्तोलाई स्वीकारेर उपस्थित भइदिनुभएका हाम्रा कलाकार, हाम्रा मनमुटुमा रहन सफल हाम्रा कलाकारहरू, साथै विभिन्न सरकारी उच्च ओहदामा रहेर
दिदी, सोनी दिदी, यहाँ आउनु न, भिडियो खिच्दै।
कार्य गरिरहनुभएका हाम्रा उच्च व्यक्तित्वज्यूहरू, त्यसका साथै हाम्रा यस कलेजमा
अहिले के फोटो गरिदिँदैछु कि भिडियो बनाइदियो भनेको छु दाइले।
कक्षा 11मा आउनुभएका नव आगन्तुक विद्यार्थी भाइ बहिनीहरू, साथै यस कलेजबाट राम्रो नतिजा ल्याएर पास हुनुभएका हाम्रा विद्यार्थी साथीहरूलाई मेरो व्यक्तिगत तर्फ र यस ब्रुकलिन एजुकेसन फाउन्डेसनको तर्फबाट म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
ताली त बजाइदियो अब यार, यो त मिल्दैन।
मैले मेरो केही अनुभवहरूलाई जोड्न चाहेँ। जब मैले +2 पास गरेँ, त्यो पल मेरो लागि एकदम खुसीको पल थियो र जब पास गरेको 2-3 दिन बितिसक्यो, त्यसपछि म रणभुल्लोमा परेँ। म के पढ्ने, कहाँ पढ्ने र कसरी पढ्ने भनेर, किनभने म एउटा साधारण परिवारबाट यस काठमाडौँमा पढ्न आएको विद्यार्थी हुँ। त्यसैले मसँग महँगा महँगा कलेजहरूमा फी तिरेर पढ्न सक्ने क्षमता मसँग थिएन।
ताली बजाइ।
त्यसका साथै मैले +2 पास गरिसकेपछि मेरो व्यक्तिगत सपना थियो। त्यो सपना हो मेरो, मैले जब +2 पास गर्छु तब मैले बिआइटी प्रोग्राम पढ्छु भनेर। तर मैले यस काठमाडौँका धेरै कलेजहरूमा गएँ र धेरै कलेजहरूमा मैले बुझेँ, मेरो आफ्नो व्यक्तिगत हैसियतले पुग्न सक्ने कुनै पनि कलेजलाई मैले भेटाउन सकिनँ र मैले अन्तिम अवस्थामा मेरो निर्णयलाई मैले परिवर्तन गरेँ। मैले अब कमर्स नै पढ्छु भनेर मैले मेरो व्यक्तिगत डिसिजन लिइसकेपछि मैले कमर्सको कलेजहरू खोज्न थालेँ।
निर्मल दाइ हेर्नु भने बनाइदिँदैछु कि भिडियो
खोज्ने क्रममा मैले हाम्रो यस वरिपरिका धेरै कलेजहरूमा गएँ।
बनाइदिँदैछु कि दाइ।
त्यसमा पनि मैले मेरो व्यक्तिगत हैसियतले फी तिरेर पढ्न सक्ने मलाई वातावरण मिलेन र मैले ब्रुकलिन कलेजमा म आएँ। म यहाँ कसैले इन्सपायर गरेर र कसैले यहाँ आउनुपर्छ कसैको फोर्समा म यस कलेज आएको होइन, किनभने यस कलेजको वातावरण म आउँदाखेरि अर्को म्यानेजमेन्ट, पुरानो म्यानेजमेन्ट हुनुहुन्थ्यो भने म आएको सम्भवतः 3 वर्ष हुन लाग्यो। अहिले हाम्रा नयाँ म्यानेजमेन्ट हुनुहुन्छ। त्यसका साथै म आउँदाखेरि जुन म्यानेजमेन्ट हुनुहुन्थ्यो मैले उहाँहरूलाई नराम्रो भने भन्न खोजेको होइन, त्यही पनि उहाँहरूपछि आउनुभएका जुन हाम्रो नयाँ म्यानेजमेन्ट हुनुहुन्छ, हाम्रा आदरणीय खिला सरको जुन हाम्रा म्यानेजमेन्ट टिम आउनुभएको छ, त्यसपछि हामी सबैले देखिरहेका छौँ कि परिवर्तन भएको छ कि छैन र कुन कुन कुराहरूमा कसरी परिवर्तन भयो भन्ने कुरा त हामीले स्पष्टै देखिसकेका छौँ। र हाम्रो कलेजमा अहिले केसम्म भइरहेको छ भने ग्लोबल क्लास र डिजिटल क्लासहरू सञ्चालन भइरहेका छन्। हाम्रा प्रत्येक क्लासहरू प्रोजेक्टर र कम्प्युटरबाट सञ्चालन हुने भइरहेको छ र हामीलाई आशा छ यो अवस्थाभन्दा पनि अझ आउने दिनहरूमा हाम्रा आदरणीय सरले भन्नुभएको छ, हामीलाई विद्यार्थीको सहयोग यदि मिल्यो भने हामीले यस कलेजलाई एउटा ऐतिहासिक कलेजको रूपमा स्थापित गर्छौँ भनेर भन्नुभएको छ। यसमा हाम्रो विद्यार्थीको तर्फबाट हुने साथ र सहयोग हामी सदैव दिन तयार छौँ। र मैले धेरै लामो कुरा नगरिकन मैले मेरो कुराहरूलाई अन्त्य गर्ने कोसिस जमर्को गरिरहेको छु। मैले हाम्रा विद्यार्थी आउने विद्यार्थी भाइ बहिनीहरूलाई पनि म के सजेसन दिन चाहन्छु भने यस कलेज भनेको काठमाडौँको एउटा मुटुमा रहेको कलेज हो र लोकेसनको आधारमा हामीले कुरा गर्ने हो भने एकदम बेस्ट लोकेसनमा रहेको हाम्रो यस कलेज, जहाँबाट पनि हामीलाई यस ठाउँमा आएर अध्ययन गर्नको लागि एकदम राम्रो वातावरण छ। र मैले भन्छु हामीलाई हाम्रो म्यानेजमेन्ट कमिटीबाट पनि बार बार भनिरहनु भएको छ, स्टुडेन्टको सहयोग हामीलाई चाहिन्छ र स्टुडेन्टले यस हाम्रो कलेजको बारेमा राम्रो पक्षहरूलाई बाहिर अरू सामु पुर्याउन सहयोग गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यसै गरी हामी पनि धेरै नसके पनि आफ्नो तर्फबाट जति गर्न सक्छौँ हामीले गर्ने नै छौँ। र मैले विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रा जुन अहिले आउनुभएको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ कक्षा 11मा आउनुभएका, तपाईँहरूको यस कलेजमा यदि राम्रोसँग डिसिप्लिन भएर तपाईँहरूले यदि पढ्नुभयो भने तपाईँहरूको भविष्य एकदमै उज्जवल छ यहाँनिर। किनभने हाम्रा क्वालिफाइड टिचरहरू हुनुहुन्छ, साथै हाम्रो म्यानेजमेन्ट कमिटीहरू एकदम सिस्टममा बसेर काम गरिरहनु भएको छ। र म अन्तिममा के भन्न चाहन्छु भने यस हाम्रो कलेजलाई प्रमोट गर्नु भनेको हाम्रो सबैको दायित्व हो र आउने दिनहरूमा केही कमी कमजोरीहरू छन् भने हामीले हाम्रो म्यानेजमेन्ट कमिटीहरूलाई नहिचकिचाइकन फिडब्याकको रूपमा दिएर हामीले अझ यसलाई राम्रो बनाउने जमर्को गऱ्यौँ भने अवश्य पनि यस हाम्रो कलेज एक दिन नमुना कलेजको रूपमा स्थापित हुनेछ। र हाम्रो म्यानेजमेन्ट कमिटीहरूबाट पनि यदि समस्याहरू सुन्नुभयो भने अवश्य पनि राम्रो हुने नै छ भन्दै म एज अ विद्यार्थीको तर्फबाट यस हाम्रो कलेजमा आगामी दिनहरूमा नयाँ परिवर्तन आओस् भन्ने मेरो धारणाका साथै म मेरो दुई शब्दलाई यही अन्त्य गर्न चाहन्छु।